नमस्ते सबैजनालाई। फेरि पनि आज हाम्रो यो यसरी हिँड्ने कार्यक्रम चाहिँ सुरु भएको छ। बिहानको 6 बजेर 9 मिनट भइसकेको छ। खासै म बिहानै लगभग 5 बजेतिर नै हिँडिसकेको। अहिले चाहिँ म यो एउटा राम्रो ठाउँ परिसरमा, यो महालक्ष्मी थानको परिसरमा आइपुगेको छु र यहाँबाट चाहिँ म आज बिहानैदेखि हिँड्न चाहन्छु। फेरि आज पुरै क्लाउडी डे, एकदमै बादल लागिरहेको छ। तपाईँलाई म आकाशतिर देखाउन चाहन्छु। पुरै बादल लागिरहेछ अनि पानी पनि थोपा थोपा छिटाइरहेछ। त्यही भएर चाहिँ आज मैले बिहान 5 बजीदेखि चाहिँ भिडियो गरिनँ। अनि म तपाईँलाई आज यो एउटा यो जाराकाण्ड हो कि के भन्ने एउटा फुल पनि देखाउँछु है। जाराकाण्ड भन्ने फुल अथवा जसलाई शिरीषको फुल पनि भन्दो रहेछ, त्यो पर्पल टाइपको फुल छ, त्यो पनि देखाउँछु। अनि अब यहाँबाट चाहिँ हामी हिँडौँ, तपाईँलाई म देखाउँदै लानेछु। अनि यो ठाउँ चाहिँ एकदमै रमाइलो ठाउँ छ है। बिहानको माहौल चाहिँ यस्तो छ। अनि म चाहिँ यहाँबाट तपाईँलाई यो गर्दै हिँड्न चाहन्छु। अब तपाईँहरूको रेकर्ड पनि भइरहेछ, एकचोटि ट्राई गर्छु। ठिक छ। यसरी बिहान बिहानै मर्निङ वाक गरिरहन्छ, एकदमै राम्रो छ। एकदमै त्यहाँ झ्याम्मै परेको पिपलको बोट पनि देख्नुहुन्छ तपाईँ। अब यहाँबाट हिँडौँ, म तपाईँलाई देखाउँदै जाने नै छु। अगाडि बिहानको अवस्था चाहिँ यस्तो हुन्छ। लगभग अब म यहाँबाट चाहिँ आज कहाँसम्म हिँड्छु भन्दाखेरि झारकाण्डको रुखहरू देखाउनलाई तपाईँलाई एकदम फुलिरहेको छ। लगभग अब यो वैशाखको पनि लास्ट लास्ट भइसक्यो नि त। वैशाखको पनि लास्ट लास्ट भएको कारणले गर्दाखेरि वैशाख अरे हो नि, वैशाख होइन जेठको पनि लास्ट लास्ट भएको कारणले गर्दाखेरि अब त्यो फुलहरू पनि अब बिस्तारै उयो हुँदै जान्छ नि त, सकिँदै जान्छ। यहाँको अवस्था यस्तो छ। यहाँनिर एउटा गेट छ। आज लो लाइटको भएको कारणले गर्दाखेरि त्यति राम्रो चाहिँ त्यो नहोला। अनि यसरी तपाईँलाई भिडियो बनाउँदै जाँदाखेरि म यहाँबाट चाहिँ निस्किन चाहन्छु है। एकछिन चाहिँ उहाँहरू प्रवेश गर्नुहुँदैछ है, यहाँबाट जाउँ। म चाहिँ त्यसपछि यहाँ चाहिँ छ श्री राजदल गण अधिकृत मेस भन्दो रहेछ। यो आर्मी ब्यारेकको पछाडिबाट सट्टै निक्लिएँ। अनि त्यहाँ चाहिँ किन म बसेँ भन्दाखेरि त्यहाँनिर एउटा चौतारा रहेछ। चौतारामा चाहिँ मैले मेरो यो जति पनि छ यो क्यामेरा सेटिङ, त्यसपछि माइक सेटिङ, त्यसपछि यो क्यामेराले ठिक काम गरेको छ कि छैन भनेर फेरि अब आज फेरि भिडियो रेकर्ड गर्नु पनि किन ढिलो भन्दाखेरि 6 बजे 9 5 बजे आएको मान्छे किन गऱ्यो भन्दा एक त पुरै दिन क्लाउडी थियो, पुरै मजाले बादल लागेको थियो। अनि त्यस्तो हुँदा राम्रो हुँदा पनि हुँदैन भिडियो, त्यही भएर गरेको थिइनँ। दोस्रो कुरो मेरो एसडी कार्डमा जुन भिडियो रेकर्ड हुन्छ नि, रेकर्ड भएर सेभ हुने एसडी कार्ड चाहिँ फर्मेट गर्नुपर्ने रहेछ। किन भएन, किन रेकर्ड भएन भनेर भन्दा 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 त्यसपछि बल्ल बल्ल रेकर्ड हुन थालेको। अब म चाहिँ यहाँबाट सर्रै कहाँ गयो भन्दाखेरि एउटा ठुलो सिसै सिसा भएको घर तपाईँलाई देखाउँछु। त्यो घरको अगाडि आइपुगेको छु। अनि यहाँ चाहिँ यो चाहिँ छ department of architecture, department of management BBA भनेपछि यो कलेज रहेछ।
कलेज कुन कलेज हो त्यो त थाहा भएन। कसमस कलेज अरे, कसमस कलेज। ओके, कसमस कलेजको अगाडि आइपुगेको छु। साथसाथै गणेशमान सिंह हस्पिटल नजिकै पनि आइपुगेको छु है। बिहानको 6 बजेर 12 मिनट गएको देखाइरहेको छ हाम्रो गणेशमान सिंह हस्पिटलको घडीमा। अनि तापक्रम चाहिँ छ, टेम्परेचर छ 20, एकछिन चाहिँ म देखाउँछु, 22 डिग्री सेल्सियस है। मेरो विचारमा 22 डिग्री सेल्सियस बिहानको तापक्रम छ। त्यो बिहान 6 बजेर 12 मिनट जाँदा, 13 मिनट जाँदाको यो रेकर्ड हो। अनि हामी अहिले चाहिँ कहाँ आइपुग्यो भन्दाखेरि अघि भनिहालेँ Ganeshman Singh memorial hospital and research सेन्टरमा आइपुगेका छौँ। बिहान चाहिँ बिहानको अवस्था यस्तो हुन्छ। अनि यहाँनिर आमा पनि आउँदै हुनुहुन्छ, कति राम्रो आमा हुनुहुन्छ है। ओहो, झारखण्डको रुखको उयोहरू त सबै गइसकेको रहेछ, झरिसकेको रहेछ। ल है, अब तपाईँलाई म यहाँबाट यो पुरै झरिसकेको रहेछ झारखण्डको चाहिँ अलिअलि मात्रै बाँकी भएको छ। लगभग फुलहरू चाहिँ झरिसकेको छ यो झारखण्डको है। म तपाईँलाई देखाउँछु। अनि आजको यो यात्रा चाहिँ कहाँ भन्दाखेरि यो चाहिँ तपाईँलाई देखाएको यो सिनारी चाहिँ हो महालक्ष्मी थान ललितपुर रिङ रोड, सातो बाटो है, सातो बाटो तलनिर छ। आजको मेरो यात्रा चाहिँ कहाँसम्म हुन्छ भन्दाखेरि साथीहरू टक्क लाएर भन्ने हो भने उसमा उयोसम्म पुग्नेछ, हामी एकान्त कुनामा पुग्नेछ। एकान्त कुनाबाट फेरि सिधै जावलाखेल लाग्नेछौँ। जावलाखेलबाट त्यहाँदेखि फेरि पनि हामी यतातिर लाग्नेछौँ। यो मेरो कति छिटो छिटो हिँड्नु सक्ने रहेछु भन्ने कुरा पनि म आज तपाईँलाई देखाउन खोजिरहेको छु। अनि साथीहरू फेरि पनि मलाई एउटा के कुरा भन्नु मन लाग्यो भने हाम्रो यस भिडियो मार्फत वास्तवमा भन्दाखेरि अहिले चाहिँ हाम्रा यङ जेनेरेसनका भाइ बहिनीहरूलाई के भइरहेको छ त्यो थाहा छैन। अनि हरेकचोटि होइन भाइ बहिनीहरूको त्यो अवस्था हेर्दाखेरि हुन त धेरै भाइ बहिनीहरूले चाहिँ अहिले बिना के भन्छ त्यो उयस नै आफ्नो ज्यान फालिरहेको छ। उहाँहरूले चाहिँ आत्महत्या गरिरहेको छ भनेर सुनेको थिएँ। तर त्यसो गर्नु चाहिँ राम्रो होइन, किनभने यो लाइफ भन्ने चाहिँ त्यत्तिकै पाउने चाहिँ होइन, एकदमै महत्त्वपूर्ण छ, एकदमै जीवन अमूल्य छ। यसलाई त्यसरी सजिलैसँग हामीले फाल्नु हुँदैन। किन चाहिँ अब भनौँ न त्यस्तो राम्रो गर्नु, यदि त्यसरी गलत निर्णय गरेर आफ्नो भनौँ न लाइफ नै ड्यामेज बनाउनु र लाइफलाई नै खत्तम पार्नु चाहिँ राम्रो होइन नि। तपाईँले आफ्नो आमा बुवाहरूप्रति कस्तो बित्छ होला है, उहाँहरूको मनमा कस्तो हुन्छ भनेर तपाईँले सोचिदिनु पर्ने हुन्छ है। अब अरूले पनि यसो गर्यो भनेर तपाईँले ओहो यो त अहिले ट्रेनै चलेछ भनेर तपाईँले पनि त्यस्तो कोसिस चाहिँ नगर्नु होला। किनभने सबभन्दा पहिला तपाईँले डिसिसन गर्नुभन्दा तपाईँको मनमा त्यस्तो भावना त्यस्तो फिलिङ्सहरू आउने बित्तिकै आफ्नो आमा बुवालाई हेर्नु होला। साथसाथै स्ट्रगल गर्नु सिक्नुहोस् कि स्ट्रगल तपाईँहरूको जस्तै स्ट्रगल गर्नुभयो भने नहुने चाहिँ केही पनि छैन कि। अब म चाहिँ कहाँ आइपुगेँ भन्दाखेरि तपाईँलाई अघि मैले भनिहालेँ, यो ठाउँ चाहिँ हो अलिकति तल थसिकेलको यो नजारा हो। अब हेर्नुहोस् है, यस्तो हुन्छ यो बिहानको अवस्था चाहिँ, खुला रोड, यस्तो ठुलो रोड छ अनि गाडीहरू मन्द मन्द तरिकाले चलिरहेको छ। अनि म चाहिँ सिधै एकान्त कुनासम्म त नजाउँ होला। आज चाहिँ म कहाँबाट जाँदैछु भन्दाखेरि सिधै यो थसिखेलबाट सिधा यो भित्रतिर जान्छु। यो भित्रतिर जाने मैले निदो गरेँ। अहिलेसम्म हाम्रो चाहिँ भिडियो कति भएछ भन्दाखेरि 8 मिनटको भिडियो भइसकेको छ।
ल म यो सिटिजन ब्याङ्कको भित्रबाट सिधै जान चाहन्छु है। बिहानैदेखि यसरी हाम्रो दाइले चाहिँ तरकारी बेच्ने सुरु गर्नुभएको छ। हो नि, त्यसरी बेकारमा आफ्नो जिन्दगी फाल्नु भन्दाखेरि चाहिँ हामी सङ्घर्ष गर्न सिक्नुपर्छ, स्ट्रगल गर्न सिक्नुपर्छ के है। बिहानदेखि कस्तो रमाइलो हुन्छ बिहानको अवस्था, बरु बिहान जुरुक्क उठ्नुहोस्। यो चाहिँ हो लक्ष्मी पार्टी भेन्यू हो कि, लक्ष्मी पार्टी भेन्यू रहेछ। अब हामी चाहिँ थसिखेलबाट सिधै उता पारी थसिखेल, म चाहिँ अहिले रिङ रोडभित्र थसिखेलतिर हिँडिरहेको छु। तपाईँलाई झारखण्डको यो फुल देखाउँ भनेको सबै झरिसकेको छ। अब झारखण्डको रुख चाहिँ पुरै हरियो भइसकेको रहेछ। अनि त्यसलाई शिरीषको फुल पनि भन्छ होला, तर म त्यता चाहिँ देखाउन सकिनँ। यो चाहिँ अब हेर्नुहोस् है, यसरी हामी चाहिँ वास्तविक reality of morning time in Lalitpur है, थसिखेल हो। साथीहरू, this video is होइन कसैले स्पोन्सर गरेन, बिहानको मेरो ट्रेकिङ हो। ट्रेकिङ भनेको मतलब तपाईँ बुझ्नुहुन्छ, वास्तवमा भन्दाखेरि मर्निङ वाकको भिडियो। हेर्नुहोस्, हाम्रो एकदमै लेजेन्ड्री बुवा र आमा चाहिँ बिहानको मर्निङ वाकमा निस्किनु भएको छ। अझै पनि उहाँहरू हेल्दी र स्वस्थ देख्नुहुन्छ। म चाहिँ यता जान्छु, थसिखेल मार्ग उत्तरतिर मलाई लाग्छ, उत्तर। अनि हामी चाहिँ बिहान यस्तो सुनसान हुन्छ हेर्नुहोस् है, वास्तवमा नि पसलहरू पनि पुरै बन्द छ। अनि म सिधै यहाँबाट चाहिँ कहाँ निस्किन्छु भन्दाखेरि लगभग मेरो विचारमा जहाँ निस्किन्छ निस्किन्छ यो it's my first time inside of Thasikhel in ring road होइन, रिङ रोडको चाहिँ अफ रिङ रोडको चाहिँ एकदम यो फर्स्ट टाइम हो यो मेरो ट्रेकिङ। सो that please दराज, ओ दराजको उयो रहेछ यार, दराजको अफिस चाहिँ यहाँ पो रहेछ त थसिखेलभित्र है। दराजको हेड अफिस हो त है, दराजको हेड अफिस यहाँ छ है। साथीहरू, म चाहिँ यहाँबाट जान्छु बिहानको मर्निङ टाइममा थसिखेल मार्ग दराजको यो हेड अफिसमा आउनु पऱ्यो भने तपाईँले है यहाँनिर छ है, सबै यहाँबाट हुँदो रहेछ। ए दराजको हेड अफिस चाहिँ यहाँ रहेछ भनेर दराज दराज भन्नुहुन्थ्यो नि तपाईँहरूले। तपाईँहरूको घर घरको कोठा कोठामा चट्ट एक कल फोन गरेर अर्डर गरेको भरमा सामान ल्याइदिनुहुन्छ उहाँले। अनि त्यति फास्ट सर्भिस पनि छ भन्छ है, राम्रो सर्भिस छ भन्ने भन्छन्। तर मैले चाहिँ अहिलेसम्म दराजबाट केही सामान किनेको छुइनँ। अनि भविष्यमा अब किन्नु परेछ भने म सिधै यहाँ हेड अफिसमा चाहिँ आउने हो। हेड अफिसमा आएर त्यहाँदेखि मलाई डेलिभरीको चार्ज पनि दिन्न, त्यसपछि त्यो डेलिभरीको पैसा चाहिँ बचाउँछु भनेर। अनि यो बाटो प्राइभेट बाटो हो, त्यता नजाउँ, सो that हामी यताबाट जाउँ, जहाँ पुग्छ पुग्छ। दाइ यो बाटो कता पुग्छ?
जिल्ला कार्यालय जान्छ।
ए जिल्ला कार्यालय हुन्छ, हस्, हजुर
मन्दिर छ यहाँ, मन्दिर चोक छ, त्यहाँबाट सिधै माथि निस्किन्छ, त्यहाँबाट फेरि यतापट्टि
हजुर हुन्छ
बाटो।
हस् दाइ हुन्छ। अनि यसरी चाहिँ चट्ट लाएर हामी दाइलाई सोधिहाल्यौँ, यो चाहिँ जिल्ला कार्यालय जाने बाटो भनेर उहाँले मलाई बेलीबिस्ता लगाउनु भयो। अब बिहान यस्तो ब्युटिफुल हाउस हेर्नुहोस्, एज अ कलर पनि कस्तो राम्रो छ हेर्नुहोस्। यहाँनिर जस्तो राम्रो राम्रो सुन्दर सुन्दर घर हुनुहुन्छ तपाईँलाई। यो थसिखेलको कैलाश बस्ती टोल भनेर हामी यो बाटोमा हिँडिरहेको छौँ। यो यस्तो राम्रो फुलहरू सबै अब चाहिँ रेनी सिजन आउनुको लागेको भएर यो झाडीहरू बढ्छ नि त, पुरै झाडीहरू बढ्छ। फुलहरू चाहिँ त्यहाँदेखि फुलहरूभन्दा पनि यो पातहरू धेर हुन्छ, यो झारपातहरू उम्रिने, त्यसपछि हरियाली बढ्ने, त्यसपछि मेरो विचारमा सहरको मान्छेलाई त अलिक गाह्रै होला। यो चाहिँ मेरो विचारमा स्कुल त होइन, घरै हो, यस्तो दामी घर रहेछ होइन। तपाईँलाई देखाने आजको अवस्था यस्तो छ होइन। आज ट्रेकिङ एकदम तपाईँलाई त्यो मङ्गल बजारको भित्रभित्र थियो, तर वास्तवमा भन्नाले चाहिँ तपाईँलाई चाहिँ यो भित्र थसिकेलभित्र चाहिँ कस्तो छ भनेर देखाउन खोजेको। यहाँको विशेष चाहिँ यो सबै रेसिडेन्टल एरिया हो। रेसिडेन्टल भनेको मतलब सबै स्थानीय बासिन्दाहरूको घर छ। यहाँ चाहिँ चिल पाराले सबैजना पारिवारिक तरिकाले होइन उयो गर्ने बस्ने घरहरू हो। हेर्नुहोस् है त, झारखण्डको चाहिँ देखाइन त तपाईँलाई उयो चाहिँ देखाएँ। यो पहेँलो के को रुख हो। अहिले चाहिँ म कहाँ आइपुगेँ भन्दाखेरि यसरी बिहानको मर्निङ वाक अथवा ट्रेकिङ यो भन्नुको मतलब ट्रेकिङ भन्ने चाहिँ एकदमै हाई क्लाइम्बिङ ठुल्ठुलो पहाडहरूमा चढ्न जान्छन्। तर आज मैले चाहिँ यसरी नै सहर बजारकै भिडियो बनाइरहेको छु। बिहानै उठ्ने बित्तिकै होइन।
तिमीलाई
अन्त बुवाले गीत गाउँदै हिँडिरहनु हुँदैछ, रमाइलो भइरहेछ। अब म चाहिँ कतातिर जान्छु भन्दाखेरि सिधै ए यो बाटो मैले थाहा पाइसकेँ, थाहा पाएँ। एकैछिन म यो उयसमा बस्न चाहन्छु। यस्तो राम्रो पार्क पनि बनाइदिएको रहेछ है। म तपाईँलाई देखाउँछु यो पार्कको अवस्था। हेर्नुहोस् है, बडा सुहाना भन्छ नि, एकदम सुन्दर दृश्य छ वरिपरि, धेरै रमाइलो छ। यहाँनिर हेर्नुहोस्, वरिपरि यस्तो आनन्दले अगाडिपट्टि सैनिक उयसको उयो छ गाडी। अब म तपाईँलाई हामी चाहिँ नेपाली ट्रेकर हो, हामी चट्ट लाएर हामी यहाँबाट निस्किन चाहन्छौँ। चट्ट लाएर अब हामी चाहिँ यहाँबाट एउटा मिडिया थियो, मिडिया हाउस होइन। अब लगभग हामी चाहिँ यो ठाउँको कुमारीपाटी जगन्नाथ मार्ग अरे, कुमारीपाटी जगन्नाथ मार्ग। यहाँबाट कुमारीपाटी पुग्छ र होइन होला, यहाँ त मेरो विचारमा पाटन हस्पिटल पुग्छ होला। जस्ट अपोजिट उयो छ होइन, म चाहिँ यहाँबाट आएको, यताबाट हेर्नुहोस् बडो अचम्मको छ होइन त। तपाईँले यसरी कहिले पनि देख्नु भएको छैन होला। यहाँ हेर्नुहोस् है, म तपाईँलाई एउटा कुरो चाहिँ के डिफ्रेन्स छ भन्दाखेरि मेरो भिडियोमा बिहान मर्निङ टाइम भएको कारणले गर्दाखेरि यहाँनिर तपाईँले कुनै पनि गाडीहरू देख्नुभएको छैन है। सबभन्दा पहिलो कुरो कुनै पनि गाडीहरू देख्नुभएको छैन। अनि दोस्रो कुरो भनेको सुनसान छ है, सुनसान बाटो भएको यो दोस्रो डिफ्रेन्ट। एउटा दुइटा बाइकहरू आउला है मेरो विचारमा, पछाडिपट्टि एउटा बाइकको आवाज सुनिरहेछ। हेर्नुहोस् यत्रो टाइम भयो, लगभग 1.5 मिनट भयो, गाडी आएको छ। बल्ल एउटा हर्न बजेर बज्दै गाडी आयो। त्यही पनि उहाँहरू चाहिँ यसरी बिहानको तरकारीहरू लिएर आएको। अब यसबाट चाहिँ यहाँबाट हामी के स्पष्ट हुन्छ भन्दाखेरि अहिले बजारमा अलिकति मन्दी नै चलिरहेको छ। बाहिर चाहिँ बिहानदेखि नै कलेज जानु गइरहनु भएको छ, हेलो भन्दै जानुभयो है। अब तपाईँलाई यसरी मैले चट्ट लगाएर देखाउँदा देखाउँदै आजको कहाँदेखि थसिखेलदेखि यो चट्ट लगाएर कुमारीपाटी मार्गसम्म आइपुगेपछि यति नै देखाउन चाहेँ, किनभने बिहान के के कस्तो हुन्छ भनेर म तपाईँलाई देखाउन खोजेको। झारखण्डको उयो चाहिँ पुरै उयो भइसकेको छ, फुलहरू झरिसकेको कस्तो अवस्था। अनि म चाहिँ यहाँनिर कुन ठाउँमा आइपुगेँ भन्दाखेरि ठ्याक्कै लगाएर ललितपुर मलमै आइपुगेँ है। बिहानको अवस्था यसरी मजाले साथीभाइहरूसँग बसिरहेछ हाम्रा डगी भाइहरू है। यसरी बिहानको पनि वाकमा गर्दाखेरि भिडियो पनि बन्ने होइन साथीहरू होइन, स्वास्थ्य पनि भइहिँड्ने, हेल्दी पनि भइहिँड्ने। अनि चट्ट ललितपुर मलको तपाईँलाई यसरी पछाडिपट्टिबाट ब्याक साइडबाट भिडियो पनि देखाउनु पाइयो है। अनि यसरी सुनसान ठाउँमा आनन्दले, त्यही पनि यस्तो बिजी एरिया है, लगनखेल जस्तो, लगनखेलको छेउमा थसिखेल अनि चट्ट पाटन हस्पिटलको पछाडि पनि यस्तो सुनसान हुन्छ भनेर तपाईँले छक्कै पर्नु होला है। वास्तवमा बिहानको अवस्था चाहिँ यस्तो हुन्छ। अझ 4-5 बजीतिर त यहाँनिर एकदम सुनसान हुन्छ, कोही पनि हिँडेको हुँदैन। त्यही भएर बिहान मर्निङ वाक निक्लिनुको लागि चाहिँ तपाईँहरू 4 बजे 5:30 बजीतिर निक्लिनै पर्ने हुन्छ। अनि आज चाहिँ अनि म फाइनली आज यता उयसबाट चाहिँ म जान्छु, त्यहाँ के गर्छु भन्दाखेरि तरकारी बजारभित्रबाट चाहिँ म छिर्छु। आज तरकारीको भाउहरू के छ त्यो पनि बुझ्छु, तपाईँलाई जानकारी दिन्छु। अनि तपाईँ चट्ट लाएर जाँदाखेरि आफ्नो पैसा अलरेडी रेडी गरेर आउन सक्नुहुन्छ नि त, तयार यति पर्दो रहेछ भनेर। हेर्नुहोस्, म चाहिँ तरकारी बजारभित्र छिरेको अवस्था। सुरुमै फलफुल पसलहरू छ, फलफुल पसलबाट त्यसपछि आउँछ तरकारी पसलहरू।
55 जाने चाहिँ यस्तै छ फेरि।
ओहो, यो 55 ल है, यहाँनिर 50मा हुन्छ यो मुला है। यहाँनिर हेर्नुहोस् है, सबै पाउँछ, घिउदेखि लिएर है सबै बिहानको अवस्था। अनि कतिपय पसलहरू चाहिँ खोलेको छैन, भर्खर खोल्ने तयारीमा। चट यो चाहिँ हो लगनखेल तरकारी बजार। तरकारी बजारमा यता छ माछा हाउस पनि। अब चाहिँ आज लगभग मेरो भिडियो चाहिँ यता पनि फलफुल पसल नै छ। भाउहरू चाहिँ मेरो विचारमा अलिक महँगै भइरहेछ। अनि म यताबाट भन्दा पनि सट्ट लाएर अगाडि निस्किन्छु अनि चोकमा पुगेर ए हाम्रो भाइ पनि ल है, हाम्रो भाइ तरकारी बजारको भाइको साउजी है, यसलाई साउजीहरूको पसलमा आइदिनु होला अनि किन्नु होला है। उहाँले ताजा ताजा सस्तो राम्रो स्वास्थ्यवर्धक है त्यो सब्जीहरू बेच्नुहुन्छ। ल है, उहाँलाई पनि देखाइदिएँ है चट्ट। अब चट्ट लाएर यता चाहिँ सागपात छ है, सागहरू यति ताजा साग हुन्छ नि, यति ताजा सागहरू चाहिँ लिनु पऱ्यो भने यहाँनिर आउनु होला। यो चाहिँ सबै कोइला हेर्नुहोस् है, यो के भने घाटा चाहिँ लाग्छ बिचरालाई हेर्नु, यत्रो फाल्नुपर्छ सागपातहरू। हेर्नुहोस् यसरी। फाइनली आजको भिडियो चाहिँ यति नै गरौँ। यहाँ चाहिँ छ तपाईँको माइक्रोबस स्ट्यान्ड, यहाँबाट तपाईँहरू काठमाडौँतिर जाने माइक्रोबसहरू पाउनुहुन्छ। अलिक तल गयो भने साझा बस स्ट्यान्ड पाउँछ। अनि यहाँनिर चाहिँ छ लगनखेल चोक। अनि लगनखेल चोकमा चाहिँ अलिकति भिडभाड होला। त्यहाँ तल चाहिँ मच्छिन्द्रनाथको त्यो रथ तानिरहेछ। आजको भिडियो यति नै गर्न चाहन्छु। अर्को भिडियोसम्मको लागि बिदा हुनुहोस्। नमस्कार, बाई बाई।